गड, के हो यो? गाइस हेर्नु त पुरै किरा हैन, के को किरा हो यो? ए आम्मा, पुरै यता त यस्तो मरिरहेछ यो कराईमा नि यस्तो भइरहेछ, कति धेरै हो यता भुइँतिर त पुरै छन्। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ म रेस्ट टाइममा चाहिँ यता घरमा खाजा खान आएको, कोठामा आएको छु खाजा खानलाई चाहिँ, किनकि बिहान चाहिँ मैले चाहिँ त्यो फ्राई राइस र चियासँग खाएर जानुभएको थियो, कहाँ थियो, त्यही भएर चाहिँ अलि भोक लाग्यो जस्तो भयो आज चाहिँ। अनि म चाहिँ कोठामा आइदिएको, अनि यता पनि यहाँ दाइहरूले पुरै खानाहरू बनाएर खाँदैछ दाइहरू चाहिँ, अनि मलाई पनि उहाँहरूकै खानु भन्नुभएको छ। सो म चाहिँ अब खाना खान जानेछु, पनि यहाँ दाइहरूले बनाएर राखिदिनु भएछ। गाइस, सो दाइहरूले चाहिँ यता भात अनि चाउचाउ पकाएर राखिदिनु भएको छ। म चाहिँ अब यो खानेछु, खाएर जानेछु म चाहिँ अब। बनिया दाइहरू चाहिँ खाएर गइसक्नुभयो, पुगिसक्नु भयो अरे दाइहरूलाई चाहिँ। म चाहिँ अब यो खानेछु। मैले चाहिँ फाइनली पुरै हालिसक्यो, अब चाहिँ मस्तले खानेछु यसलाई। सो गाइस, चाउचाउ चाहिँ यस्तो बवाल मिठो छ, चाउचाउ अनि भात चाहिँ म चाहिँ यता मस्तले खाँदैछु। बवाल छ गाइस, बवाल। वाउ। म चाहिँ फाइनली खाइसक्यो अब खाना पनि। अब चाहिँ एकछिन आराम गरेर फर्किनेछु गाइस, एकछिन रुमतिर आराम गर्न जानेछु। सो गाइस, म चाहिँ फर्किन लाग्यो अब, टाइम सकिसकेको छ। मेरो साइकल यता छ, सो म चाहिँ अब साइकलमा फर्केर जानेछु। यता चाहिँ पिरालो मस्तले बसिरहेछ। सो यता चाहिँ हिजो राखेको मोमो हुनुपर्ने मोमो छ यता चाहिँ। ओ मोमो कसले खान्छ हेर त, ऊ के अरे ऊ बसिरहेछ, झिङ्गा बसिरहेछ मोमोमा। हाम्रो चाहिँ पुरै सामानहरू चाहिँ आज तरकारीहरू के के ल्याउनु पर्ने हो। यहाँ लेमन छ, टमाटर छ, खुर्सानी सबै छ। अनि यता के के छ सबै रहेछ। आलुसँग मिसाउने आलु ल्याउने, आलुसँग मिसाउने केही ल्याउने छु। अनि यता चाहिँ हामीले हिजो मोमो बनाएर होइन खाएर हेर्नु सामानहरू चाहिँ पुरै भाँडाहरू चाहिँ यत्तिकै राखिदिएको। अब अहिले पछि म यो धोएर खाना बनाउनुपर्छ, यो सबै थुनुपर्छ। अनि यता देख्न सक्नुहुन्छ पुरै होइन हाम्रो तेलहरू छ, हाम्रो सामानहरू छ। अनि सो म चाहिँ अब चाहिँ तरकारी लिन जानेछु, त्यसपछि आएर खाना बनाउने छु। यता चाहिँ भाँडाकुँडाहरू छ। यता बाहिर चाहिँ सुखराम दाइले रोपेको खुर्सानी छ, कत्रो कत्रो भएछ खुर्सानी, एउटा मात्रै यस्तो भइरहेछ खुर्सानी चाहिँ, अरू चाहिँ पुरै अस्ति त्यत्रो अलिअलि यत्रो यत्रै थियो, दुई तिनवटा सकेछ पुरै। पिरालोले खाइदिए जस्तो छ, फालिदिए जस्तो छ उखेलेर। यता चाहिँ मस्तले अनुहार नरवाल पाकिरहेछ, माथि चाहिँ एउटा चाहिँ पाकेको छैन, तल चाहिँ एउटा चाहिँ पाकेको छ। अनि यता नि छ, यता चाहिँ सानो सानो भयो छ भर्खर भर्खरको। म चाहिँ तरकारी लिनलाई आएको हो यता, अनि यता जाँदैछु। म चाहिँ तरकारी लिएर आइसकेँ। अनि अहिले चाहिँ पानी थोरै थोरै परिरहेछ, झन् ठुलो पानी परेन। म आउन साथ पानी यस्तो सानो सानो पर्थ्यो, हेर्नु यस्तो परिरहेछ, थोरै थोरै मात्रै परिरहेछ, सानो सानो मात्रै। अनि मैले चाहिँ यता तरकारी ल्याइसकेको छु। तरकारी चाहिँ मैले भोलिको लागि र आजको लागि भनेर दुई दिनको लागि ल्याइसकेको छु। यता छ, यो चाहिँ अन्डा हो। अन्डा चाहिँ बिग्रेको हुँदो रहेछ यता चाहिँ धेरै होइन, प्रायः अन्डा चाहिँ बिग्रेको हुँदो रहेछ। सो यहाँ 6वटा ल्याएको छु, अब कतिवटा राम्रो छ कतिवटा बिग्रेको छ थाहा छैन, अहिले पछि बनाउने छु। अब चाहिँ म पुरै भाँडाकुँडा धोएर रेडी पारेर खाना बनाउने छु अब चाहिँ। ओ my God, के हो यो? गाइस हेर्नु त पुरै किरा होइन, के को किरा हो यो? ए आम्मा, पुरै यता त यस्तो मरिरहेछ यो कराईमा नि यस्तो भइरहेछ, कति धेरै हो यता भुइँतिर त पुरै छन्। चामलमा नि पस्यो कि के हो, चामल त छोपेर राखिदिएको छ मैले। बापरे, पत्ती पालिसी आउँदो रहेछ, यस्तो फोहोर बनाइदिएछ सबै। यी यता हेर्नु पुरै कस्तो भइरहेको। यो चाहिँ फेरि पुरै होइन पखेटाहरू छर्दो रहेछ, त्यो उसको पखेटा, अनि त्यसले यस्तो फोहोर पार्दो रहेछ। कति धेरै आउँछ यार, उड्न त उड्छ यो, फेरि पखेटा चाहिँ किन छर्नु पर्यो, पखेटा छर्दो रहेछ अनि सबै उयो यत्तिकै जाँदो रहेछ अनि मर्दो रहेछ सबै। त्यो फोहोर बनाइदिएछ। अब एकछिन यसो छोडिदिएको त अब खाना बनाउँछु म नि। ताइले चाहिँ यहाँ अघि नै दाल पखालिसक्नु भएछ, म पनि अब खाना बनाउँछु। किरालाई एकछिन लाइट मारिदिन्छु अनि यो किरा जान्छ होला। यसो एकछिन लाइट बन्द गरिदिएको सबै हराएछ अहिले त। त्यो अघि मरेको मात्रै भुइँमा त्यो छरेको मात्रै छ अनि सबै कता कता गइसकेछ। फेरि लाइट बालिदिएको छु मैले, आउँछ अब फेरि। अब यो छ्यालहरू सबै थुनिदिन्छु म ड्यामडुम लगाएर, पुरै गर्मी भयो भने होइन। हेर्न यस्तो फोहोर बनाइदिएछ यता पुरै, के गर्ने त अब। सो गाइस, हाम्रो चाहिँ अघि त्यत्रो किरा थियो होइन, अहिले चाहिँ ताइले पुरै सफा गरिसक्नु भएको छ। ताइले चाहिँ यता सफा गरिसक्नु भएको छ। म चाहिँ यता तरकारी बनाउँदैछु। सो मैले चाहिँ पुरै रेडी बनाइसक्यो। अब तरकारी चाहिँ हाम्रो तरकारी आजको तरकारी हड्डी नभएको मासु, अनि यता चाहिँ प्याज पाक्दैछ मेरो। सो गाइस, अहिले चाहिँ सफा बनाइदियो। सो पाकेपछि खानेछु। सो गाइस, फाइनली हाम्रो ताई चाहिँ यहाँ दालको लागि हेर्नुहोस् यत्रो खुर्सानी काट्दैछ। खुर्सानी हेर्नु कत्रो कत्रो छ, पुरै तयार हुँदैछ यता। अनि मेरो चाहिँ यता तरकारी पाक्दैछ, लगभग लगभग पाकिसक्यो अब चाहिँ। सो खाने मात्रै अब चाहिँ। सो हाम्रो नारेन्द्र ताईको चाहिँ यहाँ दाल फ्राई गर्ने, ए फ्राई गर्ने रे, के गर्ने रे दाइ? दाल फ्राई गर्ने तरिका हो यो चाहिँ। मस्तले यहाँ प्याज स्याज पाक्न दिएर, अनि दाल चाहिँ यता छ। दाल चाहिँ के हो यो त, कुकर त निस्क्यो त है यो त। सो मेरो चाहिँ फाइनली पाकिसक्यो तरकारी चाहिँ। अब चाहिँ दाल बनाउँछु, अन्डा सन्डा बनाउँछु, त्यसपछि दाइ आएपछि मस्तले खान्छु। सो हाम्रो दाइहरूको चाहिँ केटाकुटीको दाल हो, मिक्स दाल। हाम्रो दाइ बलियो यतिकै भएको होइन, हेर्नुहोस् मोटाउँदै मोटाउँदै आउनु भएको छ अहिले हाम्रो दाइ चाहिँ। सो यता चाहिँ पुरै देख्न सक्नुहुन्छ गर्मीले पसिना यस्तो भइसक्यो। अघि त्यत्रो भएको किराहरू सबै गइसक्यो, लाइट मात्रै छ। मैले चाहिँ गर्मी हुन्छ भनेर अघि नै यता फ्रिजमा पानी राखेको छु, अलिअलि चिसो भएछ अहिले चाहिँ। मान मसलाहरू यो चाहिँ बाबास, यो चाहिँ तरकारीको हो, यो चाहिँ मासुको हो। अब म नि दाल पसाल्छु यता। म त त्यही भएर होटेल त मनै पर्दैन है मलाई होटेलमा काम गर्न त, बरु अरू ठाउँमा काम गर्छु, म होटेल त मनै पर्दैन। सो गाइस, फाइनली मेरो चाहिँ पाकिसक्यो पुरै। अब ताई चाहिँ अब बनाउँदै हुनुहुन्छ, अब ताई चाहिँ सुरु गर्दैछ। ल दाइ, म चाहिँ एकदम माथि यसो आराम गर्न जान्छु एकछिन है, तपाईँ बनाउँदै गर्नु। सो म चाहिँ गएर एकछिन आराम गर्छु, दाइ आएपछि खाना खानेछु। सो गाइस, म चाहिँ फाइनली खाना बनाएर रुममा आइसक्यो अहिले चाहिँ। गाइस, आजको भ्लग चाहिँ यति नै, आजको भिडियो यति नै। सबैजनाले भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.